ल साथीहरू, हाम्रो क्यान्टिनमा चाहिँ चाउमिन, मोमोज, मोमोको लागि अचार र चाउमिनको लागि अचार रेडी छ। खोल ल, यो भन्छ यसलाई आलु के पराठे। पुरै ओपन गर्न, आलु के पराठे। यस्तै छ हाम्रो बिस्कुट। यहाँ यसलाई भन्छ निम्की। अनि यही फ्रिजभित्र लिची जुस, फ्रुटी अनि पानी है। स्पेसल चटपटे रेडी हुँदैछ। लु टिफिन पनि लाग्यो, टिफिन पनि भयो है साथीहरू। रेवत, हेलो रेवत सर, निम्की। छिटो खा। यसलाई टिफिन खुवाउन आएको आधी घन्टा भइसक्यो, आधी चम्ची पनि खाएको छैन। अरू साथीहरूलाई खाएर आइसक्यो। के देखाउँछ, सबैलाई देखाउँछ। सबै खाएर आइसक्यो त टिफिन। खुवाउनेहरू पनि गइसके, घरतिर लाग्दैछन् बाटा। हाम्रो चाहिँ खाना अझै खाएको छैन, एक घन्टा भइसक्यो। टिफिन खाएको भिडियो बनाएको नि। यो चाहिँ हाम्रो क्यान्टिन हो, गोल्डन सनराइज सेकेन्डरी स्कुल गौरादह 1।
आउनु भाइ बस्नु।
के के छ होला आन्टी खाना?
यहाँ समोसा मात्रै छ त।
क्यान्टिन चाहिँ आज सकिसकेको छ। हाम्रो क्यान्टिनमा पाक्ने आइटमहरू समोसा, सिङ्गडा, चाउमिन, नुडल, मोमो, चाउमिन सबैहरू पाक्छ।
सबैजना भिजिट गरिदिनु होला भन्नु।
आलुको परोठा अनि पुरी पनि पाक्छ हाम्रो क्यान्टिनमा है साथीहरू।
बाहिर अब गोल्डन सनराइज यस्तो छ भनेर।
यता पनि ल। लु भयो। काम छ बाहिर त धेरै। हो।
जुम त नआउँदो रहेछ एउटा त। यहाँ बोल्नु पनि हिँड्न आँटेका छन् यिनीहरू चाहिँ। हाम्रो गोल्डन सनराइज स्कुलमा खेलाडीहरू चुज हुँदैछ। पर स्काउटलाई ट्रेनिङ हुँदैछ पर। हाम्रो क्यान्टिनमा कहिलेकाहीँ पुरी पनि पाक्छ। ल हेर्नुहोस्, पुरी पकाउँदा कति मजाले फुलेको पुरी। यस्तो पुरी चाहिँ फुल्यो भने खान मजा आउँछ, तेल पनि त्यति हुँदैन। सँगसँग छोलासँग चाहिँ मजाले खानुहुन्छ गाइसहरू। स्कुलको विद्यार्थीले चाहिँ टिफिन भएर टिफिन खाइसकेपछि त्यसपछि हामी सरसफाइ गरेर चाहिँ सबैतिर सरसफाइ सफाइ भाँडाकुँडा मस्काएर प्लेटहरू चम्चीहरू मस्काएर चाहिँ निम्की भोलिको लागि निम्की पकाउनु सुरसार गर्छौँ। यो निम्की बेल्दै अहिले निम्की बेलेर चाहिँ यसलाई अब चट्ट पारेर चाहिँ 3 कुने 4 कुने भएर काट्नलाई सुरसार गरेको छौँ। यो चाहिँ ठ्याक्क काटेर चाहिँ यसरी काट्यो एकतिरबाट, अनि त्यहाँदेखि यसलाई फेरि अर्कोतिर अर्को टाइपबाट अर्को काटिन्छ छर्के पाराले। यसरी छर्के पाराले काटेपछि यसको कटाइ पुरा भयो। यो कटाइ पुरा भएपछि अनि यसलाई चाहिँ हल्का पाराले चाहिँ निकालेर एउटा केहीमा भाँडामा निकालेर राखिन्छ र तेल तातेपछि चाहिँ यसलाई अनि तेलमा पारेर यसरी निकालेर अनि यसरी तेलमा तारिन्छ। अनि यो तारेर चाहिँ प्लास्टिकमा ठ्याक्क 45 ग्राम 45 ग्राम प्याक गरेर अनि विद्यार्थीलाई बेचिन्छ, बाँडिन्छ, पनि बेचिन्छ। अनि त्यहाँ पछाडि यो चाहिँ छुट्टी भइसकेपछि क्यान्टिन खोलिसकेर छुट्टी भएपछि घरतिर लागेको हो। हामी घर जाने क्रममा यसरी बाटोमा हिँड्दै जाँदा खिचेको। यो चाहिँ भिडियो खिच्दाखेरि लजाएका विद्यार्थीहरू लाज किन बाबा भने जस्तै। हस् त गाइस साथीहरू, आजलाई बिदा, फेरि अर्को भिडियोमा हजुरहरूलाई ल्याउने छु। राम्रो राम्रो हजुरसँग पस्किने छु।